शुभ बिहानी। आज म तन्त्र, मन्त्र र यन्त्र विद्या यो नेपालको सन्दर्भमा, नेपाल भनेको एकदमै ज्ञान भूमि, एउटा जप तप ध्यान गर्ने देश वा त्योको लागि एकदमै उपयुक्त वातावरण भएको देश भनेर भारतका सम्माननीय प्रधानमन्त्री पनि नेपालमा आएर ध्यान गरेको भन्ने किताबमा उल्लेख गरेको पाइन्छ र यो यथार्थ कुरा पनि हो। म मेरो जीवनमा अनुभव भएको एउटा कुरा यहाँहरू समक्ष राख्दैछु। त्यो कुराले अहिले पनि मलाई एकदमै कौतूहलता उत्पन्न गराउँछ। समय समयमा 2073, विक्रम सम्वत 2073 सालतिरको कुरा हो। म काठमाडौँबाट सल्यानको दारमा कोटको फारुला चौरमा एउटा कार्यक्रममा प्रशिक्षकको रूपमा सहभागी हुन यहाँबाट प्रस्थान गरेँ। यहाँबाट दाङको लमही पुग्दा हामी नाइट बसमा थियौँ। बिहान उज्यालो उज्यालो भएको थियो। म त्यहाँ एउटा सार्वजनिक शौचालयमा गएर आफ्नो बिहानको काम कुरो गरेँ, भनौँ दैनिक दिनचर्या। अब त्यसपछि त्यहाँ फेरि म आएर बसमा चढेँ। त्यो बस तुलसीपुरसम्म जाने थियो, त्यसपछि फारुला चौर जाने भन्ने हाम्रो प्रोग्राम थियो। अब त्यहाँबाट तुलसीपुर पुगियो र त्यहाँ लमहीबाट बाहिर निस्किएपछि मेरो आँखा अलिकति दुख्न थाल्यो। एउटा आँखा एकदमै दुख्न थाल्यो, बिजायो है, त्यस्तो त्यस्तो भयो। त्यसपछि म बिस्तारै तुलसीपुर पुगियो। तुलसीपुरबाट गाडीमा चढियो, एउटा प्राइभेट गाडीमा। त्यसपछि कपुरकोट पुगियो। कपुरकोटमा मलाई के अनुभूति, मेरो विचारमा के लाग्यो भने म बाथरुम गएको बेला केही फोहोरले मेरो आँखामा सङ्क्रमण गर्यो होला, त्यसकारण म अलिकति फ्रेस हुनुपर्छ भनेर त्यो चिसो जाडोको समय थियो, म श्रीस होटेलभित्र गएर मैले विशेष अनुरोधमा अब त्यहाँ म नुहाइधुवाइ गरेँ। एकदमै खलखलाट पानी सानी राखेर, आँखामा पानी राखेर सबै कुराहरू गरेँ। त्यसपछि त्यहाँबाट फेरि गाडीमा चढियो, तर त्यो कमी भएन। यति दुख्न थाल्यो, यति बिजाउन थाल्यो। त्यसपछि हामीहरू श्रीनगर पुग्यौँ। त्यसमा हाम्रो गुरु विष्णु देवकोटा पनि हुनुहुन्थ्यो। अब हामी दुईटा प्रशिक्षक भएर त्यहाँ जाँदै थियौँ। त्यसपछि श्रीनगर पुगेपछि मैले चेक गरेँ। त्यहाँ कान्तिपुर अस्पताल भन्ने थियो, त्यहाँ हाम्रो रामकृष्ण रेग्मी भन्ने हुनुहुन्थ्यो। उहाँले यसो हेर्नुभयो सबै कुराहरू डक्टरलाई, र अलिकति तपाईँको आँखामा बिउरा जस्तो देखिया छ यो भनेर औषधि दिनुभयो उहाँले। त्यसपछि खाना त्यहीँ खायौँ हामीहरूले। र मैले त्यो आँखा छोपेर, एक हातले आँखा छोपेर गरेर एकदम आँसु आएर, एकदम सिगान आएर दुखेर त्यस्तो किसिमले खाना खायौँ। खाइसकेपछि त्यहाँ गइयो। गइसकेपछि थारमारे हुँदै रारे चौर भन्ने ठाउँमा पुगियो। मलाई के भयो भने अब म काठमाडौँ फर्किनुपर्छ, अब मेरो आँखाले एकदमै दुःख दियो भनेर म बहुत थिएँ। त्यहाँ त्यो रुकुम जाने गाडी त्यहाँबाट हिँड्यो। त्यसपछि त्यहाँ अरू माध्यमबाट हामी फारुला चौर जाने भनेर त्यहाँ बसेका थियौँ। विष्णु देवकोटा सर हुनुहुन्थ्यो, म लगायत अरू धेरै साथीहरू थिए। त्यसपछि हाम्रो रमेश केसी भाइ, अहिले दार्माको हाम्रो त्यहाँ उहाँहरू आउनुभयो हामीहरूलाई लिन भनेर। उहाँहरू दुई तिनजना आउनुभएको रहेछ। उहाँले मलाई हेर्ने बित्तिकै के भन्नुभयो भन्दा, दाइ यो त यहाँ झारफुक गर्ने मान्छे छन्, त्यो भइहाल्छ, म बोलाउँछु भन्नुभयो। संयोगले उहाँले एकजना मान्छे बोलाउनु भयो। बोलाइसकेपछि उहाँले, म सुतेको थिएँ एकदमै दुखेर पीडा भएर, अब दारमा कुरो जाने कि नजाने है, अब त्यहाँबाट फर्किने कि भनेर म एकदम पीडामा थिएँ। त्यसपछि ती मान्छेलाई लिएर आउनुभयो, तपाईँको यो फुलो परेको हो आँखामा, त्यसले गर्दाखेरि अब झारफुक गर्दा हुन्छ भन्ने कुरा भएपछि उहाँले आएर मन्त्र नै भनौँ होइन, अब तन्त्र मन्त्र यन्त्र मध्येको उहाँले मेरो आँखामा के के यताउति गरेर होइन, फु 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 गरेर एकपटक गर्नुभयो। त्यसपछि मसँग मैले पकेटमा हेरेको पैसा खास रहेनछ चेन्ज। मैले विष्णु देवकोटा सरलाई, सर अलिकति फुटकर छ भने दिन्छु त, म पछि दिउँला भने उहाँले 100 रुपियाँ दिन्छु। दिएपछि त्यो भयो, म रेस्ट गरेँ, फेरि सुतेँ। सुतेपछि कि अलिअलि हल्का हल्का भएको महसुस गरेँ। पछि फेरि 5-7 मिनटपछि फेरि म एकपटक फेरि उ गर्छु भन्नुभयो उहाँले, फेरि फुकिदिनु भयो है। त्यसपछि त्यसको फेरि मैले पैसा फेरि विष्णु सरबाटै मागेर दिएँ, त्यो 50-100 रुपियाँ कति दिएँ होइन, एक दुई सय, 200 रुपियाँ दिएँ। त्यसपछि बिस्तारै बिस्तारै आधा घन्टाभित्रै मेरो आँखा धेरै मलाई सहज अवस्थामा भएको महसुस गरेँ र 2-3 घन्टाभित्र मेरो पूर्ण रूपले सन्चो भयो। मलाई अचम्म लाग्यो, मेरो बुवाले पनि यस्तो काम त गरिबक्सन्थ्यो। बुवाको अलिकति तरिका फरक थियो। फुलो परेपछि नुनको 6-7वटा ढेका लिएर आउन मर्जी हुन्थ्यो। त्यसपछि त्यो ल्याइसकेपछि त्यो पातमा राखेर त्यो गाग्राको, हामीहरू तामाको गाग्रामा पानी पिउने चलन हुन्थ्यो, त्यो भित्र राख्ने, तल राखिदिने, त्यहाँ फु फु गरेर गइसकेपछि धेरै मान्छेहरूले सन्चो भएको मैले देखेको थिएँ। र त्यो कुरा अहिले आएर मैले आफ्नो जीवनकालमा है, अब त्यस्तो एकदम 5-6 3-4 घन्टासम्म दुखेको, पीडा भएको, 5-6 घन्टा जति त्यस्तो भएको एकैचोटि उनीहरूले फुक्दाखेरि भयो। यो सबै व्यक्तिहरू अहिले पनि जीवित हुनुहुन्छ है, र त्यसको पीडित व्यक्ति म हुँ। त्यसले गर्दाखेरि यो प्रकृतिमा, यो संसारमा, यो भूगोलमा भएका वनस्पतिहरू, जडीबुटीहरू, यो आफ्नो विभिन्न प्रकारको कुराहरूले के कुरा हो, अब त्यो साइन्टिफिक पनि होला होइन, त्यो वैज्ञानिक एउटा त्यसको केही असर त होला नै होइन, के कुराले हुँदो रहेछ। तर पनि यो तन्त्र होइन, यो मन्त्र र यन्त्र विद्याको बारेमा मैले पनि अहिले अलिकति चासो राख्छु। म त्यो कुराहरूलाई पढ्ने लेख्ने अझ यताउता अब त्यो किसिमको ज्योतिषशास्त्र सम्बन्धी सबै कुराहरूलाई हेर्दाखेरि एकदमै समय सान्दर्भिक जस्तो है। अब त्यो एकदम प्र्याक्टिकल्ली अब त्यो म आफै भनौँ न, म त अलिकति किताब सिताब पढेको, यताउता सब हेरेको, मेसिन सेसिन सब हेरेको व्यक्तिलाई नै म एकदम प्रष्ट म एउटा त्यो व्यक्ति हो। त्यसले गर्दाखेरि यी कुराहरूमा पनि हामीहरूले ध्यान दियौँ भने कति कुराहरू हामीहरूलाई आफ्नो जीवनकालमा अगाडि बढ्न सजिलो हुन्छ भन्ने लागेर यो कुरालाई पनि मैले यहाँ राखेको हो। आजलाई यति नै, सबैको जय होस्।